हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस सेकेन्ड इयरको म्याक्रो इकोनोमिक्स फर बिजनेस यानि कि इकोनोमिक्स सब्जेक्ट अन्तर्गत रहेर च्याप्टर 6 मुद्रास्फीति र व्यापार चक्रसँग सम्बन्धित च्याप्टरको चाहिँ एकदमै महत्त्वपूर्ण टपिक व्यापार चक्र र यसका चरणहरू यानि कि business cycle and its phases भन्नेसँग सम्बन्धित रहेर चाहिँ एउटा भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईहरुले तुरुन्त प्राप्त गर्नुहोस् र तपाईहरुको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब हामी यो व्यापार चक्र भनेको के हो अनि यसका स्टेजेसहरू चरणहरू चाहिँ के कस्ता छन् हैन, एकदम सर्टमा र मजाले बुझिने गरी चाहिँ प्रस्तुत गर्ने प्रयास गरेका छौँ। सँगसँगै यो जुन तपाईको एक्सपान्सन र कन्ट्र्याक्सन भन्छ, विस्तार अथवा समृद्धिको समयमा, र अर्को चाहिँ कन्ट्र्याक्सन भनेको चाहिँ मन्दी अथवा सङ्कुचनको समयमा चाहिँ तपाईको कस्ता कस्ता मौद्रिक उपायहरू सरकारले चाहिँ कस्ता मौद्रिक उपाय तथा वित्तीय उपायहरू अवलम्बन गर्ने भन्ने विषयमा पनि हामी के गर्छौँ त भन्दाखेरि डिटेलमा तपाईहरूमाझ प्रस्तुत गर्छौँ। र यो च्याप्टरबाट चाहिँ तपाईलाई हरेक वर्ष 15 मार्क्सको क्वेसन आउँछ र स्पेसली धेरैजसो क्वेसनहरू यो व्यापार चक्रबाट आउने भएको कारणले गर्दा यो व्यापार चक्र अलिकति बुकमा चाहिँ के छ त भन्दाखेरि अलिक लामो पारामा छ अनि कसरी लेख्ने भन्ने सन्दर्भमा मैले यो भिडियो लिएर उपस्थित भएको छु। एकदमै ट्रिकी पनि छ यो ट्रिक, तपाईलाई सबै यो जुन स्टेजेसहरूमा फलो गर्न पनि सकिन्छ, काम लाग्छ, त्यस कारणले गर्दाखेरि मैले लिएँ। अब यो मुद्रास्फीतिसँग सम्बन्धित चाहिँ तपाईहरूले हेर्ने यो कस्ट पुल अनि त्यस पछाडि डिमान्ड पुल इन्फ्लेसनको बारेमा मुद्रास्फीति भनेको के हो हैन, यसका असरहरू के के हुन्छन् भन्ने विषयमा तपाईहरूले त्यो पनि हेर्नुहोला, त्यो पनि इम्पोर्टेन्ट नै छ। यो च्याप्टरबाट लगभग 15मा क्वेसन सोध्यो भने त सोधिहाल्यो, सोधेन भने पनि 10 मार्क्समा चाहिँ क्वेसन स्योर नै सोध्छ। त्यस कारणले गर्दाखेरि त्यही हिसाबले तयारी गर्नुहोला। यो व्यापार चक्रसँग सम्बन्धित चाहिँ प्राय गरेर यही व्यापार चक्र के हो, यसका चरणहरू के के हुन् र अब अझै स्पेसल्ली डिटेलमा तपाईँलाई सोद्धाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ एउटा मात्रै चरण क्या, जस्तो आर्थिक मन्दी हैन, अर्को पुनरुत्थान चरण अथवा समृद्धि चरण भनेर सोधेर त्यसको विशेषताहरू लेखेर अनि के कसरी चाहिँ त्यसलाई ओभरकम गर्ने भनेर सोधिरहेको हुन्छ। त्यहीसँग सम्बन्धित रहेर आज हामीले डिटेलमा यो व्यापार चक्रसँग सम्बन्धित चाहिँ हामीले लिएर आएका छौँ। अब सुरु गर्छौँ हामी। फर्स्टमा चाहिँ what is यो बिजनेस साइकल है त, व्यापार चक्र के हो त भन्ने विषयमा चाहिँ अर्थतन्त्रका समग्र आर्थिक गतिविधिहरू जस्तै आर्थिक वृद्धि, रोजगारी, मूल्यस्तर, कुल माग, कुल आपूर्तिमा हुने निरन्तर उतार चढाव। जस्तो तपाईको यहाँनिर इकोनोमीमा चाहिँ हुन्छ नि त हैन, ओभरअल इकोनोमिक एक्टिभिटिजहरू जति पनि हुन्छन्, जस्तो यो भनेको चाहिँ के हो त भन्दाखेरि आर्थिक वृद्धि हैन, इकोनोमिक ग्रोथ, त्यस पछाडि रोजगारीको कुरा भयो, रोजगारीलाई के भन्छ इम्प्लोइमेन्ट हैन, अनि मूल्यस्तर प्राइस लेभल, अनि एग्रिगेट डिमान्ड, एग्रिगेट सप्लाईहरूमा चाहिँ जुन निरन्तर रूपमा भनेको कन्टिन्युअस जुन फ्लक्चुएसन हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त व्यापार चक्र भनेर भन्छौँ है। इङ्ग्लिसका साथीहरूले पनि नेपालीमा बुझेपछि तपाईँहरूले लेख्न सक्नुहुन्छ। यहाँनिर इङ्ग्लिसमा पनि अलिअलि म भनिदिइरहेको छु। जुन इकोनोमीमा चाहिँ ओभरअल इकोनोमी एक्टिभिटिजहरू जस्तै इकोनोमिक ग्रोथ हैन, त्यस पछाडि इम्प्लोइमेन्ट, प्राइस लेभल, त्यस पछाडि एग्रिगेट डिमान्ड, एग्रिगेट सप्लाईमा चाहिँ हुने कन्टिन्युअस फ्लक्चुएसनलाई चाहिँ तपाईँले के भन्नुहुन्छ त बिजनेस साइकल भन्नुहुन्छ। यो चाहिँ एउटा कन्टिन्युअस प्रोसेस हो है, एउटा निरन्तर चलिरहने प्रक्रिया हो जसमा कुनै पनि देशको अर्थतन्त्र कहिले विस्तारमा हुन्छ भनेको कुनै कन्ट्रीको चाहिँ इकोनोमी कहिले चाहिँ के हुन्छ भन्दाखेरि विस्तारमा हुन्छ भनेको कहिले चाहिँ एक्सपान्सनमा हुन्छ र कहिले चाहिँ के हुन्छ त भन्दाखेरि यो कन्ट्र्याक्सनको चाहिँ स्टेजमा रहेको हुन्छ। र त्यो एक्सपान्सन अथवा कन्ट्र्याक्सनको स्टेजमा हुँदै गर्दाखेरि चाहिँ ओभरअल प्रोडक्सनमा हैन, इम्प्लोइमेन्टमा, अनि त्यस पछाडि यो भनेको आय स्तर इन्कम लेभलमा, अनि लगानी इन्भेस्टमेन्टमा, अनि कन्जम्सन जस्ता ओभरअल इकोनोमिक एक्टिभिटिजहरूमा चाहिँ के हुन्छन् त भन्दाखेरि गडबड भइरहन्छन्, चेन्जेस आइरहन्छन् है, बढ्ने घट्ने भइरहन्छन् भन्न खोजेको। अनि सामान्यतया अर्थतन्त्रको एउटा क्षेत्रबाट सुरु भएको व्यापार चक्र, अब व्यापार चक्र कुनै एउटा क्षेत्रबाट सुरु हुन्छ र बिस्तारै अन्य क्षेत्रहरूमा पनि के हुन्छ त फैलिन्छ र समग्र अर्थतन्त्रलाई यसले के गर्छ त भन्दाखेरि इम्प्याक्ट पार्ने गर्छ। यो पुँजीवादी अर्थव्यवस्थाको एउटा प्रमुख विशेषता पनि हो, भनेको चाहिँ यो पुँजीवादी अर्थव्यवस्थाको एउटा विशेषता पनि हो र यसको प्रभाव भनेको चाहिँ उपभोग्य वस्तुहरूमा भन्दा पुँजीगत वस्तुहरूमा चाहिँ धेरै हुने गर्छ।
यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है। डेफिनेसनमा तपाईँले यति लेख्नुपर्छ, 15 मार्क्सको question what is business cycle explain its भनेर आएको छ भने, अथवा तपाईँलाई बिजनेस साइकल भनेन भने पनि जस्तो what is economic recession भनेर सोधेको छ, यसका चरणहरू लेख्नुहोस् भनौँ भने पनि तपाईँले फर्स्टमा थोरै कहाँसम्म लेख्न सक्नुहुन्छ त भन्दाखेरि यहाँ यो सङ्कुचनको अवस्थामा प्रवेश गर्छ भन्नेसम्म चाहिँ यो 4 लाइन चाहिँ तपाईँले लेखेर अनि व्यापार चक्रभित्र के हुन्छ त भन्दाखेरि इकोनोमिक रिसेसन भन्ने चरण पनि पर्छ भनेर अनि तपाईँले त्यहाँबाट चाहिँ के गर्ने त सुरु गर्ने। यसो गर्दा तपाईँको राइटिङ अथवा तपाईँको जुन एन्सर हुन्छ एकदमै धेरै इफेक्टिभ हुन्छ है। अब तपाईँलाई ओभरअल बिजनेस साइकल नै सोधिरहेको छ, यसका स्टेजेसहरू फेजेसहरू नै सोधिरहेको छ भने त तपाईँले यति त लेख्नै पर्ने हुन्छ। त्यही भएर मैले यहाँसम्मको लागि 2 मार्क्सको अथवा क्वेसनमा नभनेको बेला पनि यति लेख्नु र पुरै लेख्नको लागि चाहिँ तपाईँलाई what is business cycle explain its phases भनेको छ भने चाहिँ पुरै लेख्नु होला भनेर चाहिँ मैले तपाईँलाई तयार गरिदिएँ। अब हामी स्टेजेसहरू हेर्छौँ है। स्टेजेसमा हामी त्यति धेरै एक्सप्लेन गर्दैनौँ किनभने म त्यहाँनिर सर्टेन पोइन्टहरू भन्छु, ती पोइन्टहरू चाहिँ तपाईँले एकदमै ध्यान दिएर सुन्ने। ती सुनिसके पश्चात तपाईँले यी स्टेजहरू जुनसुकै स्टेजमा पनि तपाईँले इजिली ट्याकल गर्न सक्नुहुन्छ, सजिलैसँगले लेख्न सक्नुहुन्छ। अब हामी त्यो स्टेजेसहरू पनि हेरौँ। व्यापार चक्र आर्थिक मन्दी, पुनरुत्थान, आर्थिक समृद्धि र आर्थिक सुस्ती जस्ता चरणहरू पार गर्दै निरन्तर चलिरहने एक चक्रीय आर्थिक प्रक्रिया हो। यो इकोनोमिक के हो त भन्दाखेरि प्रोसेस हो र साइक्लिकल इकोनोमिक प्रोसेस भन्छ है, चक्रीय आर्थिक प्रक्रिया हो। साइक्लिकल भनेको चाहिँ चलिरहन्छ, साइकल जस्तो घुमिरहन्छ है त, घुमिरहन्छ। अब यसमा के के हुँदो रहेछ त हेर्नु त, आर्थिक मन्दी हुँदो रहेछ हैन, त्यस पछाडि पुनरुत्थान हुँदो रहेछ। मन्दीलाई चाहिँ तपाईँको डिप्रेसन भन्छ, पुनरुत्थानलाई चाहिँ तपाईँले रिकभरी भन्ने सम्झिनुहुन्छ, प्रस्पेरिटी भन्छ है, आर्थिक समृद्धिलाई प्रस्पेरिटी भन्छ र आर्थिक सुस्तीलाई चाहिँ रिसेसन भन्छ। यसरी यी चक्रहरूमा चाहिँ चरणहरू पार गर्दै गर्दै आर्थिक मन्दी, त्यस पछाडि बिस्तारै क्रमैसँगले बिस्तारै उठ्दै जाने, त्यस पछाडि आर्थिक समृद्धि भनेको अब बिस्तारै उठ्दै गइसकेपछि ऊ क्यापेबल हुन्छ, स्ट्रङ हुन्छ, अनि त्यस पछाडि फेरि बिस्तारै घट्दै जान्छ। ठिक छ, यो हुन्छ अरे। यस्ता चरणहरू पार गर्दै चलिरहने, निरन्तर चलिरहने एक चक्रीय आर्थिक प्रक्रिया हो जसले देशको समग्र आर्थिक अवस्थालाई चाहिँ प्रत्यक्ष रूपमा प्रभाव पार्दछ। व्यापार चक्रका यी चार अवस्थाहरू, चार अवस्था भनेको आर्थिक मन्दी, पुनरुत्थान, आर्थिक समृद्धि र आर्थिक सुस्तीलाई चाहिँ निम्नानुसार व्याख्या गर्न सकिन्छ भनेर चाहिँ हामीले अब यहाँनिरबाट व्याख्या गर्छौँ। अब तपाईँलाई मैले इक्जामकै लेख्ने फर्मेटमा चाहिँ भनेको छुइनँ, तर तपाईँलाई यहाँनिर मैले सबै कुराहरू बुझ्ने हिसाबले चाहिँ प्रस्तुत गरिदिएको छु। यो टेबलबाट तपाईँले सबै नै बुझ्नुहुन्छ है त, सबै नै बुझ्नुहुन्छ। ल, मैले आर्थिक मन्दीको चाहिँ यहाँनिर थोरै स्टार्टिङ गर्दै यसरी लेख्ने भनेर चाहिँ, जस्तो यो व्यापार चक्रको सबैभन्दा डरलाग्दो अथवा कमजोर चरण हो। अब कमजोर चरण हो है, एकदम डेन्जर हो क्या, किन भन्दाखेरि तपाईँको यो चरणमा चाहिँ तपाईँको अत्यधिक गिरावट आएको हुन्छ। वस्तु तथा सेवाको मागमा होस्, उत्पादन होस्, रोजगारी होस्, जे जति हुन्छन् आर्थिक वृद्धि त तपाईँको नेगेटिभ नै गइसकेको हुन्छ। भनेपछि एकदमै डेन्जर स्टेज हो यो। अनि यस चरणमा समग्र आर्थिक गतिविधिहरू सामान्य अवस्था जुन हामी नर्मल मान्छौँ नि, त्यो नर्मलभन्दा एकदमै तल गइसकेको हुन्छ। डेन्जर छ भनिसक्दा तपाईँले बुझि पनि हाल्नुहुन्छ डेन्जर भन्ने शब्द कस्तो ठाउँमा युज हुन्छ भन्ने कुरा है, सामान्य भन्दाखेरि न्यून स्तरमा चाहिँ हुन्छन्। अब तपाईँले यो व्यापार चक्रमा सम्झिनुपर्ने टर्म अथवा कुरा भनेको चाहिँ यो 1 2 3 4 5 6 7 8 9 10, यो 10वटा कुरा हो क्या। यो 10वटा पोइन्ट तपाईँले जान्नुभयो भने व्यापार चक्रको चरणहरू सजिलैसँगले जान्नुहुन्छ। ती 10वटा जुन पोइन्टहरू छन् त्यो भनेको एउटा उत्पादन हो। उत्पादनलाई के भन्छ? प्रोडक्सन भन्छ है, प्रोडक्सन भन्छ। यो रोजगारी भनेको इम्प्लोइमेन्ट, आयस्तर भनेको इन्कम लेभल। यो तपाईँहरूले इङ्ग्लिसमा पनि यहाँनिर तपाईँले राख्न सक्नुहुन्छ है, तपाईँले आफ्नो बुकमा पनि म्याच गराउन सक्नुहुन्छ। यी कुराहरू चाहिँ ओभरअलमा तपाईँलाई यिनै कुराहरूसँग सम्बन्धित रहेर चाहिँ फिचरहरू दिएको हुन्छ है। जस्तो आर्थिक मन्दीको भनेर भनौँ भने अब पहिला यी 10वटा पोइन्ट सम्झिने, एउटा भनेको प्रोडक्सन, एउटा इम्प्लोइमेन्ट, एउटा इन्कम लेभल, अर्को भनेको कन्जम्सन, त्यस पछाडि इन्भेस्टमेन्ट है। अर्को के छ त भन्दाखेरि माग भनेको के हुन्छ भन्दा डिमान्डको कुरा भयो, एग्रिगेट डिमान्ड। त्यस पछाडि नाफा भनेको के भयो त प्रोफिटको कुरा भयो, इन्ट्रेस्ट रेट, अनि यो ऋण प्रवाह भनेको चाहिँ के भन्छ यसलाई भन्दा क्रेडिटको फ्लो हैन, क्रेडिट फ्लो, र यो भनेको प्राइस लेभल। यी 10वटा पोइन्ट तपाईँले सम्झिने के के रहेछन्? उत्पादन, रोजगारी, आयस्तर, उपभोग, लगानी, माग, नाफा, ब्याजदर, ऋण प्रवाह र मूल्य स्तर। यति सम्झिनु भयो भने तपाईँले यो आर्थिक जुन चक्रहरू हुन्छन्, व्यापार चक्रका जति पनि चक्रहरू हुन्छन् चारवटा, ती चक्रहरू सजिलैसँगले कभर गर्न सक्नुहुन्छ। Production, employment, price level, sorry income level, consumption, investment, demand, profit, interest rate अनि क्रेडिट फ्लो, है, क्रेडिट फ्लो। अनि त्यस पछाडि अर्को भनेको चाहिँ प्राइस लेभल। यति सम्झिने। अब स्टेजहरू हेर्नु त, स्टेज भनेको तपाईँको आर्थिक मन्दी भनेको एउटा डिप्रेसनको स्टेज हुन्छ। डिप्रेसन भनिसक्दा यो हामीले ओभरअल यसमा चाहिँ कसरी पनि बुझ्न सक्छौँ भने डिप्रेसन भनेको चाहिँ कस्तो भने कोही मान्छे डिप्रेसनमा गयो अरे भन्छन् नि, डिप्रेसनमा जानु भनेको एकदमै के हुनु त भन्दाखेरि उसको मेन्टल हेल्थ चाहिँ एकदमै नराम्रो हुनु हो, त्यस्तै एकदमै नराम्रो हुने क्या यो चाहिँ डिप्रेसन। त्यस पछाडि रिकभरी भयो अरे भन्दाखेरि कुनै कुरा रिकभर हुनको लागि के हुन्छ भन्दाखेरि स्टेप वाइज हुन्छ क्या, बिस्तारै हुँदै जान्छ। अनि त्यस पछाडि समृद्धि भनेको चाहिँ 81 धनी भयो अरे भन्छन् नि मान्छे, 81 धनी हुनु भने जस्तै यहाँनिर चाहिँ वृद्धि भइसकेको हुन्छ क्या, अत्यधिक वृद्धि भइसकेको हुन्छ। यहाँ चाहिँ बिस्तारै बढ्दै हुन्छ, यहाँ चाहिँ जुन लेभलमा वृद्धि हुनु पर्ने हो त्यो लेभलमा वृद्धि भइसकेको हुन्छ। र यो रिसेसन भनेको चाहिँ तपाईँले कसरी सम्झिनुहुन्छ भन्दाखेरि त्यो 81 धनी भएको मान्छे अथवा 81 भाइरल भएको मान्छे चाहिँ है, 81 भाइरल भएको मान्छे बिस्तारै अब के हुन्छ त भन्दाखेरि त्यसको भाइरल, त्यसको प्रख्यात हुने समय चाहिँ बिस्तारै घट्दै जान्छ। That is यो रिसेसन। तपाईँले सम्झिनु पऱ्यो है। डिप्रेसनमा मान्छे गयो, डिप्रेसनमा गयो भने अत्यधिक उसको मानसिक स्थिति के हुन्छ त कमजोर हुन्छ, तलपट्टि जान्छ, अत्यधिक भन्ने अत्यन्त भन्ने कुरा चाहिँ यहाँनिर युज हुन्छ। त्यस पछाडि रिकभरी भनेको बिस्तारै सुधार हुँदै जाने, बिस्तारै बढ्दै जाने, बिस्तारै सुधार हुँदै जाने भन्ने कुरा। अनि समृद्धि भनेको मान्छे 81 धनी भयो अरे अथवा 81 भाइरल भयो अरे भनेर सम्झिनु, त्यो भनेको वृद्धि हुने, अत्यधिक वृद्धि हुने, 81 बढ्ने होइन। अनि सुस्ती भनेको चाहिँ बिस्तारै घट्दै जाने। फेरि अब त्यो जुन एउटा क्रेज थियो 81 बढेर चाहिँ जुन एउटा क्रेज बनाएको थियो त्यो क्रेज चाहिँ बिस्तारै घट्छ भने चाहिँ तपाईँले के बुझ्नु पर्यो त यहाँनिर चाहिँ यो सुस्तीलाई सम्झिनु पर्यो। अब त्यही कुराहरू यहाँ एक्सप्लेन गरिदिने, के के कुराहरू, यी 10वटा कुराहरू चाहिँ। अब अर्थतन्त्रमा उत्पादन के हुन्छ त अत्यन्तै घट्ने हुन्छ, रोजगारी पनि अत्यन्तै कम हुने हुन्छ, आयस्तरहरू अत्यन्तै के हुन्छ त उपभोक्ताको आयस्तर अथवा जुन जनताको आयस्तर के हुन्छ अत्यन्तै न्यून हुने, यहाँ न्यून हुने पनि हुन्छ है, घट्ने भन्ने मिलेन भने न्यून हुने भनेर लेख्दा पनि हुन्छ। उपभोगमा अत्यन्तै के हुने त भन्दा गिरावट आउने, उपभोगमा गिरावट आउने। अब मान्छेसँग पैसै छैन भने कसरी उपभोग गर्छन् त, पैसा हुँदा पो गर्छन्। उत्पादन, अब जस्तो उत्पादनको कुरा पनि गरिदिउँ, उत्पादन चाहिँ तपाईँसँग वस्तु तथा सेवाहरू अथवा ती फ्याक्टर्स अफ प्रोडक्सनमा लगानी गर्नको लागि पैसै छैन भने उत्पादन कसरी हुन्छ, त्यो पनि के हुन्छ त अत्यन्तै घट्ने हुन्छ। अनि माग पनि अब त्यही अनुसारको वस्तु तथा सेवाको उत्पादन पनि हुँदैन, त्यस पछाडि पैसा पनि तपाईँहरूसँग हुँदैन, के चाहिँ माग गर्ने त, त्यो पनि हुँदैन। अब नाफाहरू त कुरा भइहाल्यो, नाफा उत्पादन गरेको हुन्छन् मान्छेले किनिँदै किनिँदैनन्, अलिअलि त उत्पादन गर्छन् नि त, तर मान्छेले नकिनेपछि के भयो त नाफा पनि घट्यो। अब ब्याजदरहरू पनि घटेको हुन्छ है त, ब्याजदरमा पनि गिरावट आउँछ, ऋण प्रवाह पनि हुँदैन, पैसै नभएपछि के ऋण प्रवाह हुनु। र यो जुन प्राइस लेभल छ त्यो प्राइस लेभल पनि के हुन्छ त एकदमै डाउन हुन्छ। हो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ बजारमा अथवा अर्थतन्त्रमा चाहिँ अत्यधिक तरलता समस्या देखा पर्छ। यी सबै कुराहरू चाहिँ एकदमै अत्यन्तै घट्ने, अत्यन्तै कम हुने अथवा गिरावट आउने हुन्छन्, जसले गर्दाखेरि अर्थतन्त्रमा चाहिँ के हुन्छ त भन्दाखेरि अत्यधिक तरलताको समस्या देखा पर्छ। That is your depression stage है त, डिप्रेसन स्टेज। अब तपाईँ रिकभरीमा जानुहुन्छ भने यिनै 10वटा कुराहरू चाहिँ बिस्तारै बढ्दै जाने हैन, बिस्तारै सुधार हुँदै जाने, अब ऋण प्रवाह बिस्तारै सुधार हुँदै जाने, ब्याज दरहरू बिस्तारै बढ्दै जाने, मूल्य स्तर पनि बिस्तारै सुधार हुँदै जाने अथवा बढ्दै जाने, मागहरू वस्तु तथा सेवाको मागहरू बढ्दै जाने, व्यवसायको नाफा बिस्तारै सुधार हुँदै जाने, उपभोग बिस्तारै बढ्ने, आयस्तर, रोजगारी हैन, यी चाहिँ उत्पादनहरू बिस्तारै बढ्दै जाने हुन्छ। र त्यसले गर्दाखेरि तरलता समस्या, अघि जुन अत्यधिक तरलता समस्या थियो त्यो तरलता समस्या पनि बिस्तारै कम हुँदै जान्छ। ठिक छ। अब समृद्धिमा जाउँ भने समृद्धि भनेको के हो त भन्दा एकैचोटि भाइरल हुने क्या, मान्छे, कोही मान्छे पनि 81 भाइरल भयो भने उसको के हुन्छ भन्दा क्रेज धेरै हुन्छ, अत्यधिक वृद्धि हुन्छ। अब त्यस्तै गरेर उत्पादन पनि वृद्धि भइरहेको हुन्छ, अत्यन्त धेरै उत्पादन हुन्छन्, अधिक उत्पादन हुन्छ हो, रोजगारीका अवसरहरू पनि पर्याप्त हुन्छन्, मान्छेहरूको जीवनस्तर पनि उच्च हुन्छ। अब रोजगारीको अवसर भइसकेपछि जीवनस्तर उच्च भइहाल्यो, आयस्तर बढ्छ, भइहाल्यो। उपभोग वस्तु तथा सेवाको अब जति मान्छेसँग पैसा भयो त्यति उसले के गर्छ त कन्जम्सन गर्छ हो। भनेपछि वस्तु तथा सेवाको उपभोगमा पनि अत्यन्त वृद्धि हुन्छ, लगानीहरूका अवसरहरू बढेर जान्छन्, वस्तु तथा सेवाको माग पनि बढ्छ, ब्याजदरहरू बढ्छन्। अब होइन, ऋण प्रवाह अब पैसा नै धेरै भइसकिसकेपछि त ऋण दिन के भयो त, त्यो पनि हुन्छ। र ओभरअल के हुन्छ त प्राइस लेभल पनि बढेको हुन्छ, जसले गर्दाखेरि तपाईँको तरलता समस्या हुँदैन। अघि कम हुँदै जाँदै थियो, अब यहाँ तरलता समस्या नै हुँदैन। र अब फेरि तपाईँको यो सुस्ती चरण भनेको चाहिँ 81 भाइरल भएको मान्छे के हो त बिस्तारै त्यसको क्रेज घट्दै गयो। अब यिनै 10वटा कुराहरू चाहिँ बिस्तारै घट्दै जान्छन्, कमी आउने हुन्छन्, जसले गर्दा तरलता समस्या फेरि के गर्छ त अर्थतन्त्रमा तरलता समस्या देखा पर्न जान्छ। यसरी यो टेबललाई मात्रै सम्झिनुभयो अथवा यी 10वटा कुराहरूलाई मात्रै सम्झिनुभयो भने तपाईँले यो चाहिँ प्र्याक्टिकलमा बुझ्न पनि सक्नुहुन्छ। मन्दी भनेको डिप्रेसन, डिप्रेसनमा के हुन्छ भन्दाखेरि मान्छेको मानसिक स्थिति चाहिँ एकदमै धेरै कमजोर हुन्छ। यहाँ अत्यन्त भन्ने कुरालाई लगाइदिने। अनि पुनरुत्थान भनेको बिस्तारै अब त्यो डिप्रेसनबाट के हुन्छ त भन्दाखेरि ऊ रिकभर हुँदै जान्छ। रिकभर हुँदै जाँदाखेरि बिस्तारै हुन्छ क्या, जे कुरा पनि रिकभर हुनु छ भने बिस्तारै बिस्तारै हुन्छ, सुधार हुँदै जान्छ। यो भयो। त्यस पछाडि यो दुईटा कुरा तपाईँले यसरी सम्झिनु भएपछि यहाँनिर चाहिँ तपाईँले केही कुराहरूबाट सोसियल मिडियाहरूबाट चाहिँ भाइरल भएको भन्ने कुरालाई सम्झिने। एक्कासी भाइरल हुन्छ, त्यहाँ अत्यधिक वृद्धि हुन्छ, उसको डिमान्ड क्रेज एकदम धेरै हुन्छ र बिस्तारै क्रेजहरू घट्दै जान्छ है, सधैँ एकै नास हुँदैन नि त, बिस्तारै क्रेजहरू घट्दै जान्छ। समृद्धि र सुस्तीलाई त्यसरी सम्झिने। आर्थिक मन्दी र पुनरुत्थानलाई चाहिँ एउटा डिप्रेसनको कुरा, कोही मान्छेलाई डिप्रेसन भयो भने र उसको रिकभरीको कुरालाई चाहिँ यहाँनिर सम्झिने। यी 10वटा पोइन्ट जान्नुभयो भने तपाईँले सजिलैसँगले यो बिजनेस जुन साइकल छ यसको स्टेजेसहरू तपाईँले लेख्न सक्नुहुन्छ है त। मैले इङ्ग्लिसमा पनि भने। र अब हामी यसको फिगर पनि हेर्छौँ। यति लेखिदिइसकिसकेपछि तपाईँलाई फिगर बनाउन पनि केही गाह्रो हुँदैन। फिगर त झन् एकदम सजिलो छ, उल्टो यस बनाइदिने हो र कुन कुन स्टेजमा के के हुन्छ भन्ने कुरा तपाईँले देखाइदिँदा भइहाल्छ। फिगरमा त्यति एक्सप्लेन गर्नु भएन भने पनि केही फरक परेन, यहीँनिर यति एक्सप्लेन गर्नु भने पर्याप्त हुन्छ। र फिगर बनाइदिनु भयो भने चाहिँ तपाईँको प्लस पोइन्ट चाहिँ के हुन्छ भन्दा मार्क्स राम्रो आउन सक्छ, राम्रो आउँछ। त्यस कारणले फिगर चाहिँ बनाइदिनु होला जुनसुकै क्वेसन सोधे पनि। अब 5 मार्क्समा 10 मार्क्समा मात्रै सोधेको छ, अनि त्यस पछाडि व्यापार चक्रका चरण, ओभरअल चरणहरू, सबै चरणहरू लेख भनेर आएन भने चाहिँ तपाईँले नबनाउन पनि सक्नुहुन्छ। तर यदि तपाईँलाई क्वेसन 15 मार्क्समा सोधेको छ भने चाहिँ यो बनाइदिनु भयो भने एकदमै धेरै के हुन्छ त, बेस्ट हुन्छ। अब हामी फिगर पनि हेर्छौँ। फिगर गाह्रो छैन, एकदम सजिलो छ। एक्स एक्सिस अनि why axis भयो। एक्स एक्सिसमा तपाईँले टाइमलाई मेजरमेन्ट गर्नुहुन्छ। कस्तो कस्तो टाइम त भन्दाखेरि यो मन्दीको टाइम, पुनरुत्थानको टाइम, समृद्धिको टाइम, सुस्तीको टाइम। मन्दीलाई के भन्छ? यो डिप्रेसन है। यहाँनिर तपाईँले एकदम प्रोसेस चाहिँ सम्झिने, DEPRESSION, depression भयो। अब यो के हुन्छ? बिस्तारै रिकभरी हुन्छ, रिकभरको कुरा भयो, COVRY। अनि त्यस पछाडि अब समृद्धि भनेको प्रोस्पेरिटी भन्छ, PROS prosperity, RITY prosperity. र उसको अब के हुन्छ त, क्रेज बिस्तारै घट्दै जान्छ, यसलाई चाहिँ रिसेसन भन्छ, CSSION, ल रिसेसन भन्छ। इङ्ग्लिसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले पहिला के गर्नु पर्यो त भन्दाखेरि एउटा लाइन ड्र गरिदिने, अलिकति छड्के छड्के लाइन ड्र गरिदिने, MN लेखिदिने, अनि ठ्याक्कै यो लाइनको तलपट्टिबाट चाहिँ उल्टो यस बनाइदिने, यहाँनिर लगेर इन्ड गरिदिने। ए यहाँ बिचमा बी, माथि सी, फेरि माथिको पिकमा यहाँ तल डाउन एकदम डाउनमा एकदम पिकमा चाहिँ बी र डी पोइन्ट हुन्छन् है। ए सी र ई चाहिँ यहाँनिर यो लाइनमै हुन्छन्। त्योभन्दा तलपट्टि जुन गएको छ त्यसको एकदम धेरै तल एकदम डाउन पोइन्टमा चाहिँ के हुन्छ, डाउनवर्ड पोइन्टमा चाहिँ यो बी पोइन्ट हुन्छ र एकदम पिक पोइन्टमा चाहिँ डी पोइन्ट हुन्छ। यो कुरा सम्झिने। यति बनाइदिएपछि फिगर त्यो अरू कुराहरू लेखिराख्नु पर्दैन है त। अब यति भइसकिसकेपछि तपाईँले यो व्यापार चक्र र यसका चरणहरू सकिसक्नुभयो। अब तपाईँलाई क्वेसनले के सोधिदिन्छ कहिलेकाहीँ भन्दाखेरि 15 मार्क्समा क्वेसन आउँदाखेरि चाहिँ मन्दीको समयमा अथवा सङ्कुचनको समयमा अनि अर्को चाहिँ विस्तार अथवा समृद्धिको समयमा चाहिँ अर्थतन्त्रलाई स्टेबल राख्नको लागि है, अर्थतन्त्रलाई चाहिँ स्थिर राख्नको लागि तपाईँको सरकारले चाहिँ कस्ता कस्ता मौद्रिक उपायहरू, के कस्ता वित्तीय उपायहरू चाहिँ फलो गर्छ त हो, त्यो बारेमा चाहिँ तपाईँलाई सोधिरहेको हुन्छ। अब त्यसको बारेमा पनि हामी एउटा टेबलबाट हेरौँ। त्यही कुराहरू हुन्छन्, एउटामा बढाउने कुरा हुन्छ, एउटामा घटाउने कुरा हुन्छ। एकदम सजिलो तरिकाले डिफ्रेन्सको बेसमा चाहिँ रहेर हामी हेर्छौँ। ल तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एक्सपान्सन भनेको चाहिँ विस्तार अथवा समृद्धि भन्छ र कन्ट्र्याक्सन भनेको चाहिँ मन्दी अथवा पुनरुत्थान अथवा सरी मन्दी अथवा सङ्कुचन भनेर भन्छ। विस्तार अथवा समृद्धिको समयमा यतापट्टि छ यो हाम्रो लेफ्ट ह्यान्ड साइडपट्टि, र यता राइट ह्यान्ड साइडपट्टि चाहिँ हाम्रो सङ्कुचन अथवा मन्दीको समयमा छ। यो एक्सपान्सनको फेजमा भयो, एक्सपान्सनको फेजमा भयो, यो भनेको चाहिँ कन्ट्र्याक्सनको फेजमा भयो। यसरी तपाईँले लेख्न सक्नुहुन्छ है त। एक्सपान्सन भनेको चाहिँ अत्यधिक वृद्धि अथवा बिस्तारै बढेको कुरा भयो, यो भनेको चाहिँ अत्यधिक गिरावट अथवा बिस्तारै घट्दै गएको कुरा चाहिँ यहाँनिर पर्छ है। चारवटा चरण छन् नि त, चारवटा चरणमा चाहिँ यो भनेको अत्यधिक वृद्धि, अत्यधिक वृद्धि भनेको के हो भन्दा समृद्धि। यहाँ चाहिँ तपाईँलाई समृद्धि भनेर क्वेसनमा आयो भने समृद्धिको समय पनि यही हुन्छ र अर्को पुनरुत्थानको समयमा पनि यही हुन्छ है त। पुनरुत्थान, ए समृद्धि र पुनरुत्थानको चरण भनेर आयो भने तपाईँले यो लेख्ने हो। अब यतापट्टि भनेको चाहिँ तपाईँको मन्दी र सुस्तीको चरण चाहिँ यहाँनिर लेखिदिने हो है त। मन्दी र सुस्तीको समय चरण चाहिँ यहाँनिर लेखिदिने हो। क्वेसनमा जुनसुकै चरण आए पनि तपाईँले यसलाई यसरी लेख्न सक्नुहुन्छ। अब हेर्नु त, विस्तार अथवा समृद्धिको समयमा चाहिँ यो मौद्रिक उपायहरू, सरकारले मौद्रिक नीतिको मार्फत चाहिँ कस्ता मौद्रिक उपायहरू अवलम्बन गर्छ त भन्ने कुरा हेर्नुहुन्छ भने सङ्कुचनकारी मौद्रिक नीति चाहिँ अवलम्बन गर्छ, कसिलो मौद्रिक नीति अवलम्बन गर्छ। अब उसले कडाइका साथ लागू गर्ने गरी मौद्रिक नीति अवलम्बन गर्छ, जस अन्तर्गत चाहिँ सरकारले के गर्छ त भन्दाखेरि ब्याजदर बढाउने हैन। ब्याजदर बढाइसकिसकेपछि के हुन्छ त भन्दाखेरि लगानीहरू अनि त्यस पछाडि उपभोगहरू घट्दै जान्छ क्या। अब ब्याजदर नै बढी भइसकिसकेपछि त ब्याङ्कबाट पाउने ऋण महँगो पर्ने भयो, ऋण महँगो परिसकिसकेपछि लगानी पनि के हुन्छन् त भन्दाखेरि खुम्चिन थाल्छन्। अनि त्यस पछाडि ऋण पाउँदाखेरि पो मान्छेले प्रशस्त पैसा पाउँछन्, आफूसँग टन्न पैसा हुन्छ अनि उपभोग बढाउँछन् त। अब त्यो नै कम भइसकिसकेपछि त कन्जम्सन पनि के हुने भयो त घट्ने भयो। त्यस कारणले गर्दाखेरि ब्याजदर बढाइदिन्छ है। अनि अर्को के गर्छ, सिएलआर एसएलआर को चाहिँ बढाइदिन्छ। भनेको मतलब के हो भने ब्याङ्कहरूले राख्नुपर्ने अनिवार्य नगद मौज्दात अनुपात हैन, वैधानिक अनुपात, यी अनुपातहरू चाहिँ बढाइदिन्छ केन्द्रीय ब्याङ्कले। सेन्ट्रल ब्याङ्कले यसरी बढाइदिइसकेपछि चाहिँ ब्याङ्कले सर्टेन अमाउन्ट जति राख्नुपर्ने थियो त्योभन्दा बढी पैसा चाहिँ अब केन्द्रीय ब्याङ्कमा राख्नुपर्ने हुन्छ हैन। अब त्यो राखिसकिसकेपछि यता उसको कर्जा विस्तार गर्ने क्षमता त के भयो त अलिकति भए पनि खुम्च्यो नि त हो। त्यसको कारणले गर्दाखेरि पनि के हुन्छ त भन्दाखेरि यो विस्तारको समयमा भएको जुन अत्यधिक वृद्धि हुन्छ हो त्यो वृद्धिलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ। अर्को खुला बजार कारोबार गर्ने। अब खुला बजार कारोबारमा पनि तपाईँको सरकारी बोन्ड तथा धितोपत्रहरू चाहिँ बिक्री गरिदिने क्या। अब केन्द्रीय ब्याङ्कले चाहिँ के गरिदिन्छ भन्दाखेरि सरकारी धितोपत्रहरू बोन्डहरू चाहिँ बिक्री गरिदिन्छ। बिक्री गरेपछि के हुन्छ, तपाईँको हातमा चाहिँ सेयर बोन्डहरू पर्छ, तपाईँको पैसा चाहिँ के हुन्छ त सेन्ट्रल ब्याङ्कतिर जान्छ हो। त्यो भएपछि पनि तपाईँको पैसा धेरै एक्सेस भएको पैसा चाहिँ के भयो त भन्दाखेरि ब्याङ्कले तान्ने भयो, खिच्ने भयो। यो पनि तपाईँको के हो त यो एउटा उपाय हो। अर्को भनेको चाहिँ कर्जा नियन्त्रण गर्ने हैन। कर्जा नियन्त्रण गर्ने भनेको अनुत्पादकशील क्षेत्रहरूमा चाहिँ कर्जा नगर्ने, सीमित मात्र कर्जा प्रवाह गर्ने, कर्जामा चाहिँ के लगाइदिने त भन्दाखेरि त्यहाँनिर एउटा टर्म्स एन्ड कन्डिसनहरू लगाइदिने र ब्याङ्क दरमा वृद्धि गर्ने भनेको चाहिँ केन्द्रीय ब्याङ्कले वाणिज्य ब्याङ्कहरूलाई जुन दिने ऋण हुन्छ हो त्यो ऋणमा पनि इन्क्रिज गराइदिन्छ। त्यो इन्क्रिज गराएपछि वाणिज्य ब्याङ्कहरूले नि पैसा कम पाउँछन् अथवा महँगो ब्याजदर हालेर त उनीहरूले लिँदैनन्। त्यो भएपछि पनि तपाईँको के हुन्छ, यो विस्तार अथवा समृद्धिको समयमा भएको अत्यधिक वृद्धिलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ र इकोनोमीलाई चाहिँ स्टेबल राख्न सकिन्छ। यो भनेको चाहिँ मोनिटरी के भयो त भन्दाखेरि कसन भयो अथवा मोनिटरी मेजर्स भयो। अब तपाईँको फाइनेन्सियल वित्तीय उपायहरू चाहिँ के छन् त भन्दाखेरि करका दरहरू बढाउने। करको दर बढाएपछि के हुन्छ त भन्दाखेरि जति धेरै पैसा भयो त्यति धेरै कर तिर्नुपर्ने हुन्छ, हैन। त्यस पछाडि सरकारी खर्चहरूमा कटौती गर्ने। सरकारले चाहिँ विकास निर्माण, पूर्वाधार निर्माणहरू हैन, यस्ता खर्चहरू गर्छ नि त हो, त्यस्ता खर्चहरूमा पनि के गरिदिने त कटौती गरिदिने। अत्यधिक पैसा भइरहेको हुन्छ किन गर्ने त हैन, त्यो कटौती गर्यो भने पनि यो कन्ट्रोल हुन्छ र इकोनोमी चाहिँ स्टेबल हुन्छ। अर्को भनेको सार्वजनिक ऋणमा वृद्धि गरिदिने। अब सर्वसाधारणबाट ऋण उठाइदिने, सार्वजनिक ऋण भनेको त इन्टर्नल हो, बाहिरबाट ल्याउने होइन। त्यो सार्वजनिक ऋणहरू वृद्धि गर्यो भने के भयो त भन्दाखेरि अब सर्वसाधारणसँग भएको पैसा चाहिँ के भइदिन्छ त सरकारले के गरिदिन्छ, लिन्छ, जसले गर्दाखेरि इकोनोमीलाई स्टेबल हुनको लागि चाहिँ सहयोग गर्छ। र अर्को अनुदानहरूमा कटौती। अनुदान गर्यो भने सस्तो मूल्यमा पाउँछन्, धेरै खपत हुन्छ, धेरै किनबेच हुन्छ। अब त्यसै पनि अर्थतन्त्र विस्तार अथवा समृद्धिको समयमा छ, अब अनुदानमा कटौती गर्यो भने वस्तु तथा सेवाको मूल्यहरू बढ्ने हुन्छ। अब त्यो बढिसकिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि केही मात्रामा केही हदसम्म चाहिँ त्यसले पनि कन्ट्रोल गर्छ। यसरी तपाईँको स्टेबल इकोनोमी बनाउन चाहिँ यो मोनिटरी मेजर्स र फाइनेन्सियल मेजर्सहरू चाहिँ यसरी हेल्प गरिरहेको हुन्छन्। यो भनेको चाहिँ तपाईँको समृद्धि अथवा पुनरुत्थान चरण अथवा एक्सपान्सनको फेजमा। अब त्यही कुरा ठ्याक्कै नेगेटिभ हुन्छ, यसको उल्टो हुन्छ। यो कन्ट्र्याक्सनको समयमा अथवा मन्दी अथवा सुस्तीको समयमा चाहिँ के हुन्छ भन्दाखेरि अघि सङ्कुचनकारी थियो, अब विस्तार योग्य क्या, अब बढाइदिने, खुकुलो बनाइदिने, मौद्रिक नीतिलाई खुकुलो बनाइदिने, ब्याजदरहरू कटौती गर्ने, अत्यधिक ब्याजदरहरू नलाउने, अलिकति कम्ती कम्ती ब्याजदर बनाइदिने। त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि ब्याजदर ऋणको फ्लो हैन, जुन ऋणको प्रवाह हुन्छ, ऋण प्रवाहमा वृद्धि हुन्छ। अनि त्यस पछाडि अर्थतन्त्रमा बिस्तारै पैसाहरू फिजिन थाल्छ। अनि अर्को भनेको चाहिँ खुला बजार कारोबार सञ्चालन गर्ने। अब यो खुला बजार कारोबार सञ्चालन गर्ने अघि यहाँ पनि थियो, तर अघि यहाँ चाहिँ के थियो, धितोपत्रहरू बिक्री गरिदिने थियो। अब चाहिँ केन्द्रीय ब्याङ्कले के गरिदिन्छ, खरिद गरिदिन्छ। सर्वसाधारण अथवा जनतासँग भएका जति पनि सरकारी धितोपत्रहरू बोन्डहरू हुन्छन् ती धितोपत्र बोन्डहरूलाई चाहिँ के गरिदिन्छ त उसले किनिदिन्छ। किनिदिएपछि केन्द्रीय ब्याङ्कले पैसा पठाउने भयो यता, र आफ्ना फेरि ती धितोपत्र बोन्डहरू चाहिँ आफूसँग होल्ड गरेर राख्ने भयो। पैसा पठाइदिइसकेपछि चाहिँ अर्थतन्त्रमा फेरि पैसा आउँछ र बिस्तारै यो फेजलाई पनि कन्ट्रोल गर्न सकिन्छ। अर्को सिएलआर एसएलआरको दरहरू घटाइदिने क्या। अब जति राख्नुपर्ने पैसा थियो ब्याङ्कहरूले चाहिँ केन्द्रीय ब्याङ्कमा राख्नुपर्ने पैसा हैन, त्यस पछाडि तरलताको कुरालाई चाहिँ घटाइदियो भने, एउटा सीमासम्ममा घटाइदियो, एउटा निश्चित सीमासम्म घटाइदियो भने चाहिँ त्यो घटेको पैसा जति ग्याप हुन्छ त्यो पहिला गर्नुपर्ने र त्यसबाट घटेकोमा चाहिँ जति ग्याप हुन्छ त्यो बराबरको पैसा चाहिँ यसले बाहिर पठाउन पाउँछ ब्याङ्कहरूले, जसले गर्दाखेरि अर्थतन्त्रमा फेरि पैसाहरू चाहिँ बिस्तारै के हुन्छ, मोबिलाइज हुँदै जान्छ। अर्को पुनर्कर्जा सुविधा दिने, समय समयमा सस्तो दरहरूमा चाहिँ के गरिदिने त भन्दाखेरि ऋणहरू उपलब्ध गराइदिने। मार्जिन आवश्यकता कमी भनेको अत्यधिक ती मार्जिनहरू राख्नुपर्ने नगरिदिने, यसलाई के गरिदिने त भन्दाखेरि खुम्च्याइदिने। अब मार्जिनहरू धेरै राख्न नपर्ने गरी नै सजिलैसँगले ऋण उपलब्ध गराउने खालको व्यवस्था गर्ने, सुलभ कर्जा नीति अवलम्बन गर्ने। यस्तो गरियो भने अर्थतन्त्रलाई स्टेबल राख्न सकिन्छ तपाईँको मन्दीको समयमा अथवा सङ्कुचनको समयमा पनि। यो भनेको मोनिटरी मेजर्स भयो। अब फाइनेन्सियल मेजर्समा चाहिँ अघि यहाँ बढाउने भनेको थियो, यहाँ कटौती गर्ने, सरकारी खर्च कटौती गर्ने भनेको थियो, यहाँ बढाइदिने सरकारी खर्चहरू। अब अघि सार्वजनिक ऋण वृद्धि गर्ने भनेको थियो, अब चाहिँ विदेशी ऋणहरू लिने भन्दा पनि हुन्छ अथवा त्यो नभन्दा पनि भयो। अनुदान र राहत वितरण अघि कटौती थियो, अब अनुदान राहत वितरण गरिदिने। घाटा बजेट नीति अवलम्बन गर्ने, घाटा बजेट नीति अवलम्बन गरेपछि बाहिरबाट पनि पैसा ल्याउन पायो। घाटा बजेट भनेको खर्च बढी गर्ने नीति हो। खर्च बढी भइसकिसकेपछि अर्थतन्त्रमा फेरि पैसाहरू फिजिन्छ अनि मोबिलाइज हुन्छन् रिसोर्सेसहरू, फेरि बिस्तारै के हुन्छ त भन्दाखेरि इकोनोमीमा चाहिँ यो जुन एक्सपान्सनको फेजमा चाहिँ पुग्छ इकोनोमी। अर्को भनेको आन्तरिक उत्पादनलाई प्रोत्साहन गर्ने। अब मन्दीको समयमा चाहिँ बाहिरबाट आयातलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि निरुत्साहित गर्दै आन्तरिक उत्पादन आफ्नै ठाउँमा आफ्नै देशमा चाहिँ उत्पादन गर्ने कुरालाई चाहिँ प्रोत्साहन गर्नु पर्यो। यति गर्दाखेरि चाहिँ फेरि इकोनोमीलाई चाहिँ स्टेबल राख्न सकिन्छ। यसरी हामीले यो व्यापार चक्र र यसका चरणहरू भन्ने सँगसँगै यसका उपायहरू है, कसरी हामीले एक्सपान्सनको समयमा कन्ट्र्याक्सनको समयमा चाहिँ सरकारले आफ्नो जुन अथवा सरकारले एउटा अर्थतन्त्रलाई चाहिँ स्टेबल वेमा राख्न सक्दो रहेछ भन्ने विषयमा चाहिँ हेऱ्यौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न पनि नभुल्नुहोला। हस्, thank you.